हामी चाहिँ यतिखेर धुन्चे आइपुगेको छौँ गाइज, देख्न सक्नुहुन्छ यो चाहिँ धुन्चे बजार। धुन्चे बजारबाट हामी 1 घन्टा तेर्सो लागेपछि घट्टे खोला आइपुग्ने रहेछ। यो चाहिँ घट्टे खोला हो, देख्न सक्नुहुन्छ यो चाहिँ घट्टे खोला। अब यहाँदेखि हामी कन्टिन्यू उकालो लाग्नुपर्ने हुन्छ। हामी चाहिँ यतिखेर खेन्ती भन्ने ठाउँमा आइपुगेको छौँ। यो चाहिँ खेन्ती हो। देउराली कटेर दिम्सा भन्ने ठाउँ आइपुगेको छौँ। यो चाहिँ दिम्सा हो। हामी यहाँ लन्च खाएर चन्दनबारी पुग्नेछौँ।
लौरे बिना आइपुगेको छौँ। माथि चाहिँ लौरे बिना हो, हामी यहाँ ब्रेक गरिरहेको। हिँड्दैछु हामी। हामी लौरे बिना आइपुग्यौँ है। अझै यहाँबाट नि माथि जानुपर्ने हुन्छ हामी। ठ्याक्कै यहाँ बुद्ध मन्दिर चाहिँ हो। हाम्रो केटाहरूले चाहिँ झोला यसरी फाल्छ क्या, माथि राख्न जान्दैन, बाटैमा फालेछ। यो चाहिँ मेरो झोला हो।
יודעת מה גורם לי לתחושה
नाइस।
ומתנהג כמו איזה סופרסטאר, רוקד ושר כאילו אין לך מחר, שוב גנבת ביבי, אנשים רק מדברים
אהו, אהו, אהו,
על עצמם ועל אחרים.
אהו, אהו.
केटाहरूले गीत चाहिँ खतरा गाउने रहेछ है। यो चाहिँ बुद्ध मन्दिर है त।
यता चाहिँ जहिले आए पनि बादल चाहिँ आइरहन्छ क्या, 5-5 मिनटमा छोपिरहन्छ, 5-10 मिनटमा खोल्छ, अनि 5-10 मिनटमै आइहाल्छ बादल। त्यसैले कहीँ देख्न पाउँदैन क्या। बाटो चाहिँ जे होस् यतातिर चाहिँ पुरा भिड छ, पुरै रेलिङ हालिसकेको रहेछ यता चाहिँ। पहिला रेलिङ थिएन। फाइनली हामी यहाँ आइपुगेको छौँ। अब हामी 30 मिनटपछि गोसाइकुण्ड पुग्नेछ। पुरै ढुम्म भइरहेछ बादलले, केही देखेको छैन। बाटो चाहिँ यता हो। यहाँबाट चाहिँ हामी 30 मिनटमा पुग्न सकिन्छ है त। हाम्रो साथीहरू चाहिँ यहाँ बसिरहेको छ। अब चाहिँ अलिअलि खोल्यो है। यो चाहिँ सरस्वती कुण्ड हो गाइज। अनि यता भैरव कुण्ड है त। यता चाहिँ फाइनली आइपुग्यो है हामी भैरव कुण्ड। त्यो चाहिँ भैरव कुण्ड हो। अब यहाँबाट 10 मिनट हिँड्नुपर्ने हुन्छ। अलिअलि हिउँ पनि परिरहेको छ, छिट्क आइरहेछ है त। फाइनली गाइज हामी चाहिँ गोसाइकुण्डबाट फर्किँदैछौँ होइन। यता चाहिँ भैरव कुण्ड। सो हिँड्दैछौँ। साथीहरू यता आइपुगेछ। हो, फर्किँदैछौँ हामी, गोसाइकुण्डलाई बाई बाई गर्दैछौँ। सो आज चाहिँ हामी तल चन्दनबारी बस्न जाँदैछु। Let's see, हेरौँ के हुन्छ। How is feeling?
Nice, perfect.